साथीहरू, यति बेला देश निर्वाचनमय भएको छ र यसै सिलसिलामा निकै चर्चित र रोचक निर्वाचन भने चितवन 3मा हुने देखिएको छ। सोभिता गौतम पनि यति बेला चुनावमा होमिएकी छिन्। यसै सिलसिलामा हिजो मात्रै सोभिता गौतमले आफ्ना मतदाताहरूसँग कुराकानी गर्दै के बताएकी थिइन् त हेर्नुहोस्।
मसँग दिने तपाईँहरूसँग दिने केही पनि कुरा छैन, खालि इमान्दारिता छ। म मेरो आज आमा बुवासँग त्यति इमान्दारिताको जगमहल दिएर आएको छु। मसँग दिने कुरा केही पनि छैन। आज दिनेले धाक पनि दिएका छन्, धम्की पनि दिएका छन्। तपाईँहरूलाई चुनाव आएको बेलामा घर घरमा आएर ए यसपटक त है भन्दै आमा समूह होला, तपाईँहरूका टोल विकास समितिहरू होलान्, एउटा स्पिकर देलान्, एउटा कुर्सी देलान्, एउटा माइक देलान् र फकाउन खोज्लान् युवाहरूलाई, फुटबल देलान्, ब्याडमिन्टन देलान्। तर तपाईँहरू सचेत हुनुहोस्। मसँग दिने तपाईँहरूसँग दिने केही पनि कुरा छैन, खालि इमान्दारिता छ। म मेरो आज आमा बुवासँग त्यति इमान्दारिताको जगमहल दिएर आएको छु। मलाई थाहा छैन मैले कति गर्न सक्छु। प्रधानमन्त्री भएकाहरू यही माडीलाई प्रतिनिधित्व गरेर पनि गएका छन् नि, किन माडीले न्याय पाएन? यदि तिनीहरूले दिन्थे भने हिजै किन दिएनन्? आजसम्म पर्खिनु पर्यो। त्यसकारणले म तपाईँहरू जस्तै तपाईँहरूकै घरकै छोरी हो। मैले गर्न सक्ने कुराको सीमितता मैले आजै बाँधेँ भने सायद भोलि गर्न सक्ने भन्दा अझै धेरै गर्न सक्ने भन्दा कम कुरामा म अडिन पर्ला। म जति गर्छु इमान्दार यही धरतीको लागि गर्छु। आज तपाईँहरूको घरको छोराछोरीले टेक्ने जमिन र मैले टेक्ने जमिन एउटै हो। तपाईँहरूले फेर्ने सास र मैले फेर्ने सास एउटै हो। तपाईँहरूले र मैले सबैले यो समाजमा भएका हरेक नागरिकले स्वच्छ सास फेर्न पाउनुपर्छ। यो यहाँहरूको आशालाई जीवन्त राख्ने प्रयास पक्कै पनि म इमान्दार गर्नेछु। मलाई यहाँहरूको आशीर्वाद, गोदकधाम, यहाँको अयोध्या, यहाँको सबैको आशीर्वाद लिएर, माडीवासीको आमा बुवाको आशीर्वाद लिएर म जान्छु। जित्ने भनेको व्यक्ति होइन, मुद्दाले जित्नुपर्छ, नागरिकले जित्नुपर्छ, समस्याहरूलाई समाधान गर्ने नेतृत्वले जित्नुपर्छ। त्यसको लागि तपाईँहरूसँगै तपाईँहरूकै आवाज लिएर म अगाडि बढ्नेछु। हार्दिक नमस्कार, जय गन्ती। मानव र जनावरका द्वन्द्वहरू पनि देखिरहेका छन्। यिनीहरू सबैलाई सम्बोधन गर्नुपर्नेछ। यिनीहरू सबैलाई सम्बोधन गरेर तपाईँ हामी माडीमा सुन्दर वातावरणमा एकदम हाँसी खुसी बाँच्न पाउने वातावरण निर्माण गर्नु छ। नाताको हिसाबले म चितवनमा बुहारीका रूपमा आएँ, तर म यहाँ अगाडि बुवा आमा यहाँहरू सबैलाई देख्दै गर्दा मेरै घरको बुवा आमाहरू हुनुहुन्छ जस्तो लाग्छ। अगाडि बस्दै गर्दा तपाईँहरूले जुन आशा गर्नुभएको छ, अपेक्षा गर्नुभएको छ, मैले इमान्दार कर्म गरेर म तपाईँहरूको निम्ति बोलेर तपाईँहरूको निम्ति कानुन परिवर्तन गरेर विकासको लागि बाटो खोल्छु भन्ने मेरो यो एकदम इमान्दार प्रयास रहनेछ, इमान्दार बाचा रहनेछ। म यति मात्रै भन्न चाहन्छु, यो आज हाम्रो राट गठन कार्यक्रम हो, धेरै औपचारिक चुनावी कार्यक्रम होइन। फेरि यहाँहरूसँग घर दैलो कार्यक्रममा आउने नै छु, तर आजको यो सानो कार्यक्रममा पनि यहाँहरूको उपस्थिति, यहाँहरूको माया सद्भाव हामीसँग दिने त केही छैन, केवल हामी आउँदैछौँ भन्ने सूचना मात्रै थियो। यो छोटो सूचनामा पनि यहाँहरू आएर यति धेरै समर्थन दिनुभयो, यति धेरै आशा राख्नु भएको छ। मलाई थाहा छ यो आशा, यो उपस्थिति यहाँहरूको भनेको आशा हो, केही हुन्छ कि यो छोरीले गर्छ कि भन्ने यहाँहरूको आशा हो। यो यहाँहरूको आशालाई जीवन्त राख्ने प्रयास पक्कै पनि म इमान्दार गर्नेछु। मलाई यहाँहरूको आशीर्वाद, गोदकधाम, यहाँको अयोध्या, यहाँको सबैको आशीर्वाद लिएर, माडीवासीको आमा बुवाको आशीर्वाद लिएर म जान्छु। पक्कै पनि यो ठाउँको अहिलेको निर्वाचन भनेको संसदीय निर्वाचन हुँदैछ, कानुन निर्माण गर्ने पदको लागि निर्वाचन हुँदैछ। त्यहाँ जित्ने भनेको व्यक्ति होइन, मुद्दाले जित्नुपर्छ, नागरिकले जित्नुपर्छ, समस्याहरूलाई समाधान गर्ने नेतृत्वले जित्नुपर्छ। त्यसको लागि तपाईँहरूसँगै तपाईँहरूकै आवाज लिएर म अगाडि बढ्नेछु। संसदहरूमा एकै पार्टीले दुई तिहाई लिएर आउने किसिमको परिस्थिति निर्माण भएन। त्यसकारणले पनि मुद्दा त उठे, मुद्दाका रूपमा हामीले संसदमा त उठायौँ, हामीले भन्यौँ नेपाली जनतालाई बेच्नेहरूलाई कारवाही गर, तर थियौँ त हामी जम्मा 21 जना। हाम्रो आवाज त्यही कतै दबियो। हामी अहिले भनिरहेका छौँ हामीलाई दुई तिहाई दिनुहोस्। नेपाली जनताका आवाजहरू अब उठाउने मात्रै होइन, मुद्दा बनाउने मात्रै होइन, अब निर्णायक परिवर्तन पनि गर्ने हामीले भनिसकेका छौँ।
र साथीहरू, सोभिता गौतमको यो भनाइ तपाईँहरूलाई कस्तो लाग्छ? राम्रो लाग्यो र उहाँको विचार ठिक लाग्यो भने सक्दो सेयर गर्नुहोस् र सबै माझ पुर्याउनुहोस् है त।